म उहाँसँग छु। रिमा म्याम, दिलको ढोका खाली छ भन्ने सुनेको थिएँ हो?
तपाईँले चाहिँ यस्तै भनी भनिकन उट्याङ उट्याङ अघि एकचोटि सोध्नुभयो, म चाहिँ अम्बिका दाईको सोध्नु भने ए बिहाको बारेमा भनेको छु, कस्तो नर्मली पछि आज चाहिँ के भन्नु मैले यस्तो हो, मैले भने मेरो यत्रा मेरो सेवाको भाव बुझेर मलाई सपोर्ट गर्न सक्ने र यी मलाई होइन, मलाई मात्रै, म पहिला के भन्थेँ भने पहिला पनि मैले भनौँ न मेरो दुईवटा बाबुहरू मात्रै हुँदाखेरि पनि मैले मेरो दुईवटा बाबुहरूको कोही बाउ बनेर असली बाउ बन्न कोही आउन सक्ने हिम्मत छ भने अघि बढाउँ भन्थेँ।
मात्रै यत्रो बुवा आमा सम्हाल्ने
त्यसले गर्दाखेरि चाहिँ अब अहिले पनि अब सर्वप्रथम त यहाँ मेरो यत्रो भवन हुँदैछ, यहाँ मजासँग मेरो बुवा आमालाई बाजा गाजाका साथ मैले यहाँ सिन्दुरे जात्रा गरेर भित्राउनु छ, त्यो मेरो ठुलो सपना हो क्या। मैले अहिले अरे म चाहिँ बेहुली भएर
साथसाथै त्यसमा तपाईँको छेउमा एकजना पनि उभिदिनु भन्दा झन् सुनमा सुगन्ध हुन्थ्यो त, झन् आम दर्शक श्रोताले होइन चाहनुहुन्थ्यो होला।
तपाईँको चाहना त्यही हो भनेदेखि ल उपरवालाले सुनिदिनु भयो होला, अब खै हेरौँ न त त्यो दिनसम्म केही हुन्छ कि त भने तैँले देखिस् त त्यत्रो गरेको अम्बिका के भयो के भयो त तैँले गरेर भन्ने धेरै भयो नि त। अनि अब कतिले भनेको थिएँ त्यतिखेर पनि, अब मलाई त्यो भन्न नि मलाई उच्चारण गर्न मन लाग्दैन, जडालाई तैँले जति गरे पनि त्यस्तै हो, यो शब्दहरू कस्तो लाग्थ्यो, तुच्छ लाग्थ्यो नि त मलाई।
तुच्छ शब्द भन्नुहुन्छ।
अनि फेरि पनि दाइ त्यही तुच्छ बन्न पुग्नुभयो, अरे मैले गरेको यो कति हुन त भगवान्ले त देख्नु भएको छ, मैले त राम्रै गरे हो होइन, नराम्रो गरेर मैले नराम्रो रिजल्ट पाएको होइन, यो राम्रो गर्दा
तर त्यो बिचमा मैले कतिपय भिडियोहरूमा कमेन्ट देखेको थिएँ, तपाईँलाई पनि गालीहरू गरिरहेको देखेको थिएँ क्या। एकै प्रकारको मान्छेले किन तपाईँले यस्तो गर्न खोजिराख्नु भएको, सुधार्न खोजिराख्नु भएको छ भन्ने त्यो टाइपका प्रश्नहरू पनि आइरहँदा मैले नै उत्तर दिएको पनि कमेन्ट पनि गरिदिएको थिएँ कतिपय ठाउँमा। त्यो हेर्दा चाहिँ कस्तो लाग्थ्यो? आफूले राम्रै काम गर्न खोज्नुभयो, यद्यपि तपाईँलाई गाली गलोच चाहिँ आइरहेको थियो कतिपयले,
होइन। अब म त्यही भन्छु, मान्छेले गाली किन गर्नु, मान्छेको जिन्दगी हो होइन, कसको जिन्दगी कति कहाँ गएर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। भोग्न त जति भोग्नुभयो दाइले नै भोग्नुभयो नि होइन, दाइलाई नै हिजोको दिनमा वाह वाह अम्बिका भन्ने उहाँहरू नै भन्नुभयो, छी कुकुर भन्ने पनि उहाँहरू नै हुनुभयो। भनेपछि त्यो वाह वाह पाउँदा वाह वाह र छी भनेर कुकुर भन्नुमा त्यो धेरै ठुलो कुरो। बरु सकिन्छ भने दुखिरहेको चलाइरहेको ठाउँमा खाउमा चाहिँ मलम बनिदिने हो भने त उहाँहरूले हामीले गर्दा गर्दै पनि यस्तो भयो है भनेर उहाँलाई गाली गर्नुभयो र मलाई पनि एउटैको पछि लागेर किन त्यो होइन नि त। एउटा सन्तान आमा बुवाले सन्तान जन्माए होइन, चार भाइ राम्रा छन्, एक भाइ चाहिँ एकदम खतरा, त्यो जाओस् मरोस् भनेर कुनै आमा बाउले फाल्न सक्छ? जति गल्ती गरे नि त्यो छोरोलाई त्यो प्यारै झन् त्यो बिग्रेकोलाई चाहिँ झन् सुधार्न त्यो प्रति चाहिँ झन् मन बढी गएको हुन्छ नि त। हो त्यो भएर मैले चाहिँ एउटा आमा एउटा असल बहिनी बनेर चाहिँ दाइलाई मर्न दिनुहुन्न नि, मैले यत्रो त गरेँ भने अब यो अवस्थामा मर्न दिने, मैले ल्याएर जसरी हुन्छ यो पिँढीमा मैले लास्ट त्यही पनि भने यो पिँढीमा ल्याइदिनु, मैले बनेपाबाट फोन आएपछि मैले र जसरी हुन्छ यहाँसम्म ल्याइदिनुहोस्, म बाँधेर राखेर भए पनि बरु खोले प्याएर राख्छु, तर अब त्यो तरिकाले ढलमै मर्न चाहिँ म दिन्न। अब ढलमै मर्ने भयो भनेर भने कतिजनाले यत्रो गरेको कुनै आमा बाउको सन्तानले चाहिँ आमा बाउको मनले चाहिँ त्यो आफूले जन्माएर हुर्काएको सन्तानलाई ल मरोस् त्यहाँ भनेर छोड्न सक्छ? म त्यही आमा बने, मलाई त्यो गाल खाएकोमा त्यो मैले त्यो खालको कमेन्ट पाएकोमा मलाई केही दुःख लागेको
तर त्यो गालीबाट पनि तपाईँलाई एक प्रकारले साँच्चै हो भगवान्को आशीर्वाद जस्तो भइरहेछ। तपाईँ त्यो बेलामा होइन भवन बनाउने चक्करमा जता जतै जता जानु थियो त्यही फेल भइरहेको बेलामा फेरि अम्बिका दाई आउनुभयो, तपाईँको जीवनमा एउटा नयाँ आएको छ, भवन पनि बन्दैछ होइन। अब भोलि पर्सि एक भनौँ न एक महिना दुई महिना भनौँ 8 महिना ल एकै वर्ष भनौँ तयार हुन्छ, फेरि आमा बुवाहरू यहाँ आउनुहुन्छ। अहिलेको अवस्थामा अम्बिका दाईलाई देख्दा चाहिँ कतिको मन चाहिँ आनन्द हुँदो रहेछ।
होइन लाग्छ। त्यही त दाइले त ठ्याक्क त्यो बेलामा चाहिँ लात हानेर हिँड्नुभयो क्या, त्यो बेला चाहिँ भगवान्ले नै क्रस गराइदिनु भयो कि। मैले त जग पूजाको बेलामा दाइ आएर त हिँडेपछि त मैले यो दोस्रो ढलान गाह्रो लाग्दै गर्दा चाहिँ दाइ आइपुग्नु भयो नि त यहाँ। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने अब दाइलाई त्यो अवस्थाबाट पनि दाइ फेरि अब यो अवस्थामा आएर आज बहिनीले त्यस्तो अवस्थामा हिँडेको थिएँ, गिटी र बालो मात्रै थुप्रिएको थियो नि त त्यो बेलामा त दाइ आउँदाखेरि। अब आज चाहिँ यो झन्डै एक तला ढलान भइसकेपछि चाहिँ दाइ आउँदै गर्दा दाइले आफैले भन्नुभयो, ओहो मैले अझ सपोर्ट गरेको थिएँ मेरो बहिनीलाई कति सहज हुन्थ्यो होला, मैले कति गल्ती गरेछु भन्ने फिल दाइलाई भयो भने चाहिँ अहिले दाइले त्यो सबै बुझेर चाहिँ म कसरी चाहिँ बहिनीलाई एउटा सहयोग गर्न सकौँ होइन, साथ दिन सकौँ, मैले गल्ती गर्नाले बहिनीलाई अझ सहयोगहरू अलिक केही जुट्थ्यो होला, केही हुन्थ्यो होला, सहज हुन्थ्यो होला, यो कुरामा चाहिँ धेरै मैले बुद्धि बिगारेँ भने दाइ आफै त्यो गिल्टी फिल गरिरहनु भएको छ। मैले प्रत्येक उहाँको त्यो फेसहरूमा उहाँले बोल्दै गरेका बोलीहरूमा मैले त्यो पाइरहेको हुन्छु क्या। भनेपछि दाइ आफैले धेरै कुराहरू चाहिँ त्यो खेप्न परेको छ, भोग्न परेको छ। अब दाइलाई यो अवस्थामा देख्दै गर्दा म त धेरै खुसी छु, धेरै नै पटक पटकको उद्धारपछि जतिको गाली खाए पनि आज दाइ यो स्ट्यान्डर्ड हुनुहुन्छ। हिजोको भन्दा अहिलेको बसाइमा धेरै परिवर्तित हुनुहुन्छ, सेवाको भावहरू बढिरहेको छ र उहाँले लेख्ने कार्यहरू पनि एकदम राम्रोसँग सुधारेर लेख्दै हुनुहुन्छ। भनेपछि कति राम्रो छ हेर्नुहोस् त।
ह्यान्डराइटिङ कति राम्रो रहेछ फेरि दाइ। अब के छ, अब नयाँ रचनाहरू पनि रच्नु भएको रहेछ, एउटा जाओस् न त दाइ।
हजुर, मैले जब बहिनीको शरणमा आइपुगेँ त्यो बेलामा मैले लेखेको एउटा दर्शकहरूसँग हात जोडी मैले माफी माग्दै लेखेको एउटा ताली पछिको गाली,
वाउ वाउ, ठिक छ,
ताली पछिको गाली छ है। सही बाटो हिँडेको थिएँ सबको पाए थिएँ ताली, सही बाटो हिँडेको थिएँ सबको पाए थिएँ ताली, बाटो बिराई हिँडेँ अहिले शुभचिन्तकै खाएछु गाली। सही बाटो हिँडेको थिएँ सबको पाए थिएँ ताली, बाटो बिराई हिँडेँ अहिले शुभचिन्तकको खाएछु गाली। अतीतका यादले बेला बेला झस्काउँदा, अतीतका यादहरूले बेला बेला झस्काउँदा रक्सीलाई नै बनाए थिएँ साथी। अतीतका यादहरूले बेला बेला झस्काउँदा रक्सीलाई नै बनाए थिएँ साथी, त्यही साथी नै शत्रु बनी खनिएछ मैमाथि, त्यही साथी नै शत्रु बनी खनिएछ मैमाथि। दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, अरूलाई गरेको थिएन केही हानि, हिँडेथे आफ्नै शरीर जलाई। दुनियाँले त नाम दिएछ प्रेम रोगी जड्या भनी मलाई, अरूलाई त गरेको थिएन केही हानि, हिँडेको थिएँ आफ्नै शरीरलाई जलाई। जिन्दगीले छाडिदियो भिखारी नै गराई, जिन्दगीले छाडिदियो भिखारी नै गराई, सहयात्रीसँग सकिन हिँड्न आफन्तै नै भइदिए पराई। जिन्दगीले छाडिदियो भिखारी नै गराई, सहयात्रीसँग सकिन हिँड्न आफन्त नै भइदिए पराई। अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने बनी हाँस्नेछु। अबदेखि भगवानको मन्दिरमा पूजा गरी बाँच्नेछु, दुनियाँले वाह अम्बिका भन्ने बनी हाँस्नेछु। सहजताले बाँच्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ, सहजताले बाँच्न पाऊँ, अरू जस्तै हाँस्न पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ। सम्पूर्णमा हात जोडी अनुरोध, अन्तिम पटक माफी पाऊँ। धन्यवाद।
ल ताली बजाइदिनुहोस् त। ल ठिक छ, दामी छ दाइ। मैले कता कता सुनेको थिएँ क्या, अम्बिका दाइलाई बिहेको प्रस्ताव आएको अरे हो भन्ने सुनेको है, फेरि यद्यपि मसँग कति प्रमाण छ हो, त्यस्तै सुनेको थिएँ कता कता।
त्यस्ता त्यस्ता कुराहरू त अब ती कुराहरू सबै गए होइन, त्यो थाहा छैन, मैले ती कुराहरूमा ध्यान पनि दिन्न, मेरो अर्कै कुराहरूको ऊ छ होइन।
होइन होइन, अहिले तत्कालै हो।
दाइलाई जिस्काउने, दाइलाई मोबाइलै नदिनु कारण त्यही हो।
ए
अब दाइलाई मोबाइलै नदिने, मोबाइल भइसकेपछि चाहिँ दाइको पहिला पनि बस्दाखेरि कहिले कसले भड्काइदिने, कहिले कहिले हुन्छ नि फोन गरेर ल तपाईँको
ए अँ,
कहिले खाना खाने आउने भन्ने कहिले कहिले
लागि त आउनु त्यस्तो मलाई ढाँटेर पनि दाइ कता कता जाउँ जस्तो मन बनाउने क्या बेला बेलामा, पहिला पहिला
गर्लफ्रेन्ड भेट्न जानुहुन्थ्यो?
हात्तेरिका।
पहिला पहिला।
अब मलाई त म मोबाइल पहिलोचोटि चलाएको होइन,
अँ,
त्यही भएर अहिले चाहिँ मैले दाइलाई मोबाइल नदिने, बिहान मोबाइलै नदिने, कसैले मोबाइल ल्याइदिन्छु भने नह दाइलाई मोबाइल ल्याइदिने कामै नगर्नुहोस् है होइन।
ब्यान्ड होइन, सही कुरो हो यो त सही कुरो दाइ।
त्यो मोबाइलले गर्दाखेरि उहाँ टिकटक हेर्ने, कमेन्ट हेर्ने होइन, कमेन्टहरू गाली यो फलानाले यसो भन्यो त्यही मन दुखाउने।
अनि गाली
अब कसैले केही भन्यो ल नि त भनेर यसो मन बलाइदिने, कोही आइमाईहरूले भन्यो भने फेरि त्यतैतिर दौडिन खोज्ने भएपछि के भने धेरै डिस्टर्ब भयो क्या लाइफमा दाइको।
मनै त हो, कन्ट्रोल गर्न सकिएन र दुर्घटना भयो
त यो मन चाहिँ कसरी कन्ट्रोल गर्ने क्या दाइको मन चाहिँ? भाउजू ल्याइदिनु पर्ने हो अर्को।
होइन। अब भाउजूदेखि त अगाइसकेँ म है, उयो होइन, पहिल्यैदेखि अगाएको थियो। दोस्रो पनि मैले चाहेर पनि होइन। अब त्यो त कस्तो भयो भने अब ती विगतलाई नकोट्यौँ है, विगतलाई नकोट्यौँ।
छोड्नुहोस् त्यो गइसकेको कुरा अनि विगत कुरा नगइसक्यो होइन, आउने कुरा चाहिँ गरे, आउने भावीका कुरा गरेको।
मैले भनिहालेँ नि, अब अतीतलाई भुलेर वर्तमानमा बसेर रमाउँछु म,
अब 45 वर्षको हुँदै हुनुहुन्छ दाइ, अब उहाँको जिन्दगीमा के के आउँछ त्यो बेहोर्नु पर्ने कुराहरू अरू कुरा थाहा छैन। अब यसै पनि उहाँ अब यतिको मान्छे होइन, सबै सधैँ होइन म यतिकै नभन्नु होला, उहाँले अहिले प्रतिबद्धता केही गर्नु परेन, भइपरि आउने कुराहरूलाई राम्रो भएछ भने जिन्दगीलाई अगाडि बढ्ता बढाउनु।
जस स्वीकारिन्छ।
स्वीकारिन्छ होइन। तर अहिले भइपरि आएन भने पनि ओहो धिक्कार होस्, म मेरो सन्तान पनि भएनन्, मेरो बिहा पनि भएन भन्ने मलाई त्यो छैन। एउटा छोरा एउटा छोरी छन्, अझै पनि बाउको नाम के भन्दाखेरि अर्को खडा गर्न सक्दैनन् होला, अर्को बाउ त खडा गर्न सक्दैनन्।
अम्बिका गजुरेले भन्छन् हो नि, उनीहरूको नागरिकतामा त जे भयो नि
डकुमेन्टहरू विदेश जाँदैछ छोरो, कोरिया जाँदैछ अरे, बाउको नाम अर्को नक्कली बाउ त राख्नु नमिल्ला।
ठिक छ, ठिक।
म त्यसमै आनन्दित छु। मेरो नाम चाहिँ आउँछ बाउको नाम लिँदाखेरि, त्यसमै खुसी छु। अब बिहाको बारेमा चाहिँ मैले केही सोचेको छैन
केही कुरा पनि सोचिँदैन, सोच्ने पनि
सोच्नु भएको छैन। अब रिमा बहिनी चाहिँ अब के आँखाभरि आँसु लिएको मनपर्छ हो दाइ कहिलेकाहीँ?
होइन। यो कुरो भनेको मेरो बहिनीको निजी मामिला हो र बहिनी त्यो आँखाभरि आँसु र अब बिहाको बारेमा उहाँको मनस्थितिमा कुनै पनि चिन्तन छैन। ए मैले देखाएको तपाईँले भन्न खोजेको कुरो मैले बुझेरै हो होइन, बुझेरै हो।
मैले बिहेको बारेमा सोधेकै छैन, दाइले आफै खोलिदिनु भनेपछि केही छ जस्तो छ।
तपाईँ यहाँभन्दा अगाडि पनि प्रश्न भएको थियो होइन।
अघि जिस्काउनु भएको थियो नि त एकचोटि, मैले त अम्बिका दाइलाई भने होला भनेको।
उहाँको भनेको एकमात्र दृढ सङ्कल्प के छ भने यी बुवा आमाहरूलाई कसरी व्यवस्थापन गरौँ र कति दिनमा 4-5 जनाको फोन आउँछ, लौ न मेरो मान्छे, मैले यस्तो मान्छे यसरी भेटाएको छ, यसरी उद्धार गरिदिनु पर्यो।
त्यो त काम त छँदैछ, काम त छँदैछ।
काम मैले भन्न खोजेको तिनीहरूलाई अब थप चाहिँ अलि सहजता, अलिकति उनीहरूलाई सुविधायुक्त तरिकाले राखेर मैले यी बुवा आमाहरूको मुहारमा कसरी हँसाउँ, मुहार कसरी सधैँ खुसी राखौँ भन्ने मात्रै छ उहाँको एक मात्र चिन्ता। अरू चाहिँ मैले देखाएको छैन यी बारेमा चाहिँ।
ल ठिक छ, म उहाँसँग छु। रिमा म्याम, दिलको ढोका खाली छ भन्ने सुनेको थिएँ हो?
तपाईँले चाहिँ यस्तै भनी भनिकन उट्याङ उट्याङ अघि एकचोटि सोध्नुभयो, म चाहिँ अम्बिका दाईको सोध्नु भने ए बिहाको बारेमा भनेको छु, कस्तो नर्मली पछि आज चाहिँ के भन्नु
होइन, एक वर्ष अगाडि त्यस्तै त्यस्तै कुरामा कतिपय दर्शकले भन्नुभएको थियो
होइन। मैले यस्तो हो, मैले भने मेरो यत्रा मेरो सेवाको भाव बुझेर मलाई सपोर्ट गर्न सक्ने र यी मलाई होइन, मलाई मात्रै म पहिला के भन्थेँ भने पहिला पनि मैले भनौँ न मेरो दुईवटा बाबुहरू मात्रै हुँदाखेरि पनि मैले मेरो दुईवटा बाबुहरूको कोही बाउ बनेर असली बाउ बन्न कोही आउन सक्ने हिम्मत छ भने अघि बढाउँ भन्थेँ।
यत्रो बुवा आमा सम्हाल्ने।
यहाँसम्म ल्याएँ, अहिले त 65 जनाको बाउ बन्न पऱ्यो क्या होइन। मसँगै एउटा भित्र आत्मादेखि फेरि देखावटी बन्न पाइँदैन नि त। अनि त्यो आँट कसै भने अघि बढ्नु भने म जहिले जुनै इन्टरभ्यूमा पनि भनिरहने कुरा हो क्या यो कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अब अहिले पनि अब सर्वप्रथम त यहाँ मेरो यत्रो भवन हुँदैछ, यहाँ मजासँग मेरो बुवा आमालाई बाजा गाजाका साथ मैले यहाँ सिन्दुरे जात्रा गरेर भित्राउनु छ, त्यो मेरो ठुलो सपना हो क्या। मैले अहिले अरे म चाहिँ बेहुली भएर
साथसाथै त्यसमा तपाईँको छेउमा एकजना पनि उभिदिनु भन्दा झन् सुनमा सुगन्ध हुन्थ्यो त, झन् आम दर्शक श्रोताले होइन चाहनुहुन्थ्यो होला।
तपाईँको चाहना त्यही हो भनेदेखि ल उपरवालाले सुनिदिनु भयो होला, अब खै हेरौँ न त त्यो दिनसम्म केही हुन्छ कि त।
ल ठिक छ, मैले अलिकति दर्शकलाई रमाइलो पनि गराउन चाहेको थिएँ। के छ अब अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
अब त्यही हो, समय अब सधैँ एकनास रहँदैन। हामी मानव भएर जन्मिसके पछाडि गरिने
भनेपछि तपाईँले यहाँनिर आएर कुरा खोल्नुभयो है, समय सधैँ एकनाश हुँदैन, कुनै बेला मन फरियो भने विवाह हुन सक्छ।
ल अब त्यो कुरा पनि उहाँले भनिदिनु भयो। ल है दर्शक हजुरहरूले नै यो कुराको चाहिँ निर्णय गरिदिनु होला। त्यो कुरा मेरो मुखबाट भनेन, मैले चाहिँ भने नि जिन्दगी सधैँ सबैको एकनास हुँदैन।
हो राइट,
कहाँ पुग्नुभएका मान्छे नि कहाँ झर्नु भएको त्यो हाम्रै आँखाले देख्नुभएको छ, देखिएका छौँ। र सडकमा भएका पनि कति गएर चाहिँ महलमाथि सजिएका पनि हामीले देखेका छौँ। त्यसले गर्दाखेरि जिन्दगीको अहिले भर केही छैन। भोलि सधैँ हाम्रा छोराछोरीहरू अहिले धेरै विदेशमा हुने कारणले गर्दाखेरि धेरै बुबा आमाहरू, म इजरायल जाँदाखेरि पहिला मैले त्यो त्यहाँका बुवा आमाहरू अल्जाइमर भएका, डिप्रेसन भएका बुवा आमाहरूलाई स्याहार्दै गर्दा, औषधि खुवाउँदै गर्दा ओहो यहाँ त घरै पछि सबैलाई यस्तो रोग रहेछ, हाम्रो देशमा त यस्तो त छैन नि भन्थेँ मैले। तर अहिले मैले धेरै सुन्दै गर्दा र मैले स्याहारेकै अब त्यत्र 63 जनामा 10 जना जति आमा बुवाहरू अलिकति दिमागमा राम्रो होलान्, अरू सबैमा चाहिँ यो मेन्टली प्रब्लम धेरै छ। भनिसके पछाडि डिप्रेसन धेरै, अल्जाइमर धेरै, यी खालको छ भने चाहिँ घर घरमा पनि अहिले धेरै आमा बुवाहरू एक्लो फिल, एक्लोपनले गर्दाखेरि त्यो खालको चाहिँ धेरै प्रब्लम देखिरहेको छ।
डिप्रेसन भनौँ न, डिप्रेसन।
त्यसले गर्दाखेरि यस्तो खालको ठाउँ आज मात्रै मलाई एउटा फोन आएको थियो, एउटा दाइले फोन गर्नुभयो, तपाईँको सेवा धेरै देखेका छौँ हामीले, तपाईँले त धेरै आमा बुवाहरूलाई त्यसरी स्याहार गरिरहनु भएको छ, तर हाम्रो एकजना बुढी आमालाई पनि हामीलाई स्याहार्न धेरै गाह्रो भयो। राति राति उठेर अनि मैले उहाँले भने के गर्नुभयो र उहाँले आमाले भनेको रातभरि उठेर हिँडिरहनुहुन्छ भन्नुभयो। ए त्यस्तो त धेरै हुन्छ नि, पोका बोकेर हिँड्नुहुन्छ, भक्का लुगा उ गर्नुहुन्छ, यो सबै छ न, मेरो त यहाँ त 60-65 जना त्यही हो पारा भने यस्तो हुन्छ, के गर्नुपर्छ हजुर, दिनु पऱ्यो कि त्यहीँ। अब हेर्नुहोस् है, भनेपछि यस्तो आइरहेछ भनेपछि अब हामीले यस्ता ठाउँलाई पनि अलिकति संरक्षण गरेर भोलि हामीलाई घरमा एक्लै फिल भयो भने दिनभरि आएर पनि त यहाँ आएर यसो बुवा आमाहरूसँग नाच्न गाउन ताली पड्काउन नि पाइयो, उहाँहरूको साथमा होइन रमाउन पनि पाइयो। भनेपछि यो ठाउँको एउटा संरक्षण गर्नको निमित्त चाहिँ सबैजनाको हातेमालोको एकदम धेरै खाँचो छ। एउटा छोरीले यसरी सबैजनासँग हार गुहार लाएर नुगेरै झुकेर नै आज यति त्यत्रालाई नयाँ उद्धार गरेर कतिलाई परिवारसँग पुनर्मिलन गराएर कति त पितृको आशीर्वाद मेरो शिरमा छ, म एकदम गर्वका साथ भन्छु, मलाई पितृले दिनुभएको आशीर्वादले नै आज यति ठुलो मेरो सपना पुरा हुँदैछ। भनेपछि अब अहिले त्यत्रा 63 जना बुवा आमाहरू भरे नै कतै बाटोमा भेट्यो भने अरू पनि जोडिन सक्नुहुन्छ। यत्रा धेरै बुवा आमाहरूलाई मैले सेवा गरिरहेको हजुरहरूले देखिनु भएको छ, उनीहरूले धेरैले माया पनि गर्नुभएको छ। धेरै बुवा आमाहरू धेरै ठाउँ ठाउँबाट मलाई फोन गरेर रुनुहुन्छ। तपाईँ हामी सबैजनाले आज यो रिमा सेवा समाजको यो भवन बनाउन जो जो जोडिनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हजुरलाई थाहा नभए तापनि यो रिमा सेवा समाज भनेको चाहिँ दिनदुखी असहायहरूको एउटा शीतल चौतारी र चराई दिनदुखीहरूको चराइरहेको घाउको एउटा मलम लगाउने एउटा स्थल हो। यसमा हजुर सबैजना जोडिनु होला, सबैले साथ दिनुहोला। धेरै नभए पनि 10-10 बोरा सिमेन्ट भने पनि तपाईँहरूले दिनलाई नहिचकिचाइदिनु होला।
10-10वटा इट्टै भए पनि दिनु होला है। मैले सानै तरिकाले भन्दा पनि 10-10वटा इट्टा दिन नि धेरैजना दिनुभयो भने त्यो पनि धेरै हुन्छ। त्यसले गर्दा सबैजना थोपा थोपाले घैला भरिने हो। तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ भन्दै एक छेउ पनि मैले भन्नै पर्दा अझ एक छेउ पनि बनिसकेको छैन, यसको धेरै छन् अब बनाउन पर्ने ऊहरू। त्यसमा चाहिँ तपाईँहरूको साथ चाहियो, सपोर्ट चाहियो मलाई। हजुरहरूले दिनुहोला, साथ दिनुहोला, दिनुहुन्छ भन्ने विश्वास पनि छ भन्दै हाम्रो मिडियाका सम्पूर्ण हाम्रो सुरज ब्रदरदेखि लिएर हाम्रा भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको नि साथ सपोर्टको धेरै खाँचो छ। सबैजना आफूले चिन्नुभएका यस्तै दानवीर दाताहरू कोही हुनुहुन्छ भने यहाँ ल्याएर जोडाइदिन पनि देखाइदिन पनि पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो अम्बिका दाईलाई जो जसले देख्नुभयो, अब तपाईँहरूलाई उहाँले गजल मार्फत पनि सायरी मार्फत पनि भन्नुभयो र धेरैचोटि हात जोडेर पनि भन्नुभएको छ, अब गाली नगरिदिनु होला। तपाईँले गाली गर्नुभएको पनि उहाँलाई सुध्रिनुहोस् है भनेर एउटा भिटामिन दिनुभएको, क्याप्सुल दिनुभएको, त्यो क्याप्सुल उहाँले खाइसक्नु भएको छ। त्यो क्याप्सुलले अब पक्कै पनि धेरै ठुलो काम गर्छ। अब उहाँलाई त्यस्तै गरी मिठो मिठो कमेन्ट गरिदिनु होला, बरु बाँच्ने हौसला दिनु होला। एक्लो भइसकेपछि मान्छे धेरै कुरामा तडपिन्छ, भौतारिन्छ। उहाँको त्यही तडपाइ र भौताराइलाई चाहिँ आज उहाँले आफ्नो जिन्दगीलाई तहसनहस बनाएको, अरू कसैलाई हानि गर्नुभएको छैन। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो सबैजनाले सेयर गरेर सबै माझ पुर्याइदिनु होला र रिमा सेवा समाजसम्म आउनको निमित्त बाटो खुलाइदिनु होला भन्न चाहन्छु र सबै बुवा आमाहरूको आशीर्वाद हजुरहरूको शिरमा पनि रहोस् भन्न चाहन्छु। धन्यवाद।
र मैले एउटा कुरो के गर्न चाहन्छु, के गर्न चाहेको भने जुन रिमा समाज, जुन सेवा समाज छ अहिले निर्माण गरिराख्नु भएको छ भवन, यदि तपाईँहरूले कसैले सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई पनि आशा छ। थोरै भए पनि भनिसक्नुभयो म्यामले। एकचोटि हजुरले नम्बर पनि बताइदिनुहोस्।
रिमा सेवा समाज अहिले भइरहेको गल्फुटारमा छ भने अब बन्दै गरेको नवनिर्मित भवन चाहिँ हाम्रो भङ्गालमा केदारनाथ हाइटमा छ। यहाँ चाहिँ हजुरहरू आउन चाहनुभयो भने गुगल मार्फत पनि केदारनाथ शिव मन्दिर हान्नुभयो भने गुगलले नि यहाँ ल्याइदिन्छ। रिमा सेवा समाज 98 45 50 58 98, 9845505898 मा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र फेसबुकमा पनि रिमा सेवा समाज सर्च गरेर हेर्न सक्नुहुनेछ, टिकटकमा पनि रिमा सेवा समाज सर्च गरेर हेर्न सक्नुहुनेछ। धन्यवाद।
अम्बिका दाइ जाँदा जाँदा के भन्नुहुन्छ?
जाँदा जाँदै बहिनीले भनेकै उसमा शब्दमा म एउटा सायरी पनि भनिदिँदैछु है।
ए ल।
सहयोगी दाताहरूमा अनुरोध, चराले पनि चारो खोज्छ गुणकै हुन्छ पिर, चराले पनि खोज्छ चारो गुणकै हुन्छ पिर, आमालाई नै चिन्ता हुन्छ परिवार बसाउँ कतातिर। चराले पनि चारो खोज्छ गुणकै हुन्छ पिर, आमालाई चिन्ता हुन्छ परिवार बसाउँ कतातिर। हार गुहार गर्दा पनि कसैले दिएन चासो, हार गुहार गर्दा पनि कसैले दिएन चासो, बर्खा लाग्छ चुइन्छ पानी मुहारमा छैन आँसु। हार गुहार गर्दा पनि कसैले दिएन चासो, बर्खा लाग्छ चुइन्छ पानी मुहारमा छैन हाँसो। महलमा बस्ने नेताजीहरू गर्छन् आदर्शका कुरा, महलमा बस्ने नेताजीहरू गर्छन् आदर्शका कुरा, अनाथ असहायहरूको बासको सपना कहिले हुन्छ पुरा। महलमा बस्ने नेताजीहरू गर्छन् आदर्शका कुरा, अनाथ असहायहरूको बासको सपना कहिले हुन्छ पुरा। एकल प्रयासबाटै बस्ने बासको राखिएको छ जग्गा, एकल प्रयासबाटै बस्ने बासको राखिएको छ जग्गा, एक एक इँटा मिली बन्छ घर, दानदाताकै छ भर। एकल प्रयासबाटै बस्ने बासको राखिएको छ जग्गा, एक एक इँटा मिली बन्छ।